नमस्कार, कार्यक्रम शान्ति सुरक्षामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी काठमाडौँ भ्यालीका प्रहरी प्रवक्ता गोविन्द थपलिया सरसँग कुराकानी गर्दैछौँ। डिआइजी गोविन्द थपलिया, स्वागत छ सर कार्यक्रम शान्ति सुरक्षामा।
हस्, thank you.
काठमाडौँ भ्यालीको उपत्यकाको समग्र शान्ति सुरक्षाको अवस्था के छ पछिल्लो अपडेट?
अहिले काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा सन्तोषजनक छ।
हजुर।
यद्यपि अहिले जुन हाम्रो बदलिँदो जुन राजनीतिक परिघटनाहरू भइरहेका अवस्थाहरू छन्, विभिन्न राजनीतिक घटना र जुन समाजमा सोसियल मिडियाहरूको दुरुपयोग हुने, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन हुने त्यस्ता किसिमको गतिविधिहरू र समाजलाई अस्थिर बनाएर निहित स्वार्थ प्राप्त गर्न खोजेका केही समूहहरूले शान्ति सुरक्षालाई चाहिँ चुनौती दिएको अवस्थाहरू छ।
हजुर।
तैपनि त्यसमा हामी सूचना सङ्कलन गर्ने, सम्बन्धित निकायहरूसँग समन्वय गरेर शान्ति सुरक्षालाई मजबुत बनाउने काममा लागिरहेका छौँ।
काठमाडौँ उपत्यकाको सुरक्षा चुनौतीहरू के के छन्, त्यसको समस्या समाधानका लागि उपत्यका प्रहरी कार्यालय, काठमाडौँ उपत्यका प्रहरी कार्यालयले के के पहल गरिरहेछ, अवस्था के, सतर्कता के के अपनाएको छ सर?
अब काठमाडौँ एउटा राजधानी भएको हिसाबले यहाँ मानिसको फ्रिक्वेन्ट आवत जावतहरू हुने, विभिन्न देश विदेशबाट पनि आवतजावत हुने र आन्तरिक मुभमेन्ट पनि बढी हुने, त्यो हिसाबको आर्थिक गतिविधिहरू, व्यापारिक, राजनीतिक गतिविधिहरू बढी हुने कारणले गर्दाखेरि यहाँ शान्ति सुरक्षामा चाहिँ थप चुनौतीहरू थपिएका हुन्छन्। अहिले महत्त्वपूर्ण चुनौती भनेको चाहिँ अहिले जुन यो राजनीतिक गतिविधिहरू छन् त्यो चाहिँ अलिकति संवेदनशील अवस्था छ र संवेदनशील हुँदै गइरहेको अवस्था छ। अरू हाम्रो जस्तो नर्मल हिसाबले प्रहरीको जनशक्ति र यो जेनजी आन्दोलनपछि जुन प्रहरीका स्रोत साधनहरू क्षति भएका छन्, भौतिक पूर्वाधार लगायत, ती पनि काम गर्नलाई अहिले पर्याप्त मात्रामा चाहिँ हामीले जोडिसकेको अवस्था छैन, त्यो जुटाउँदै गइरहेको अवस्थाहरू छ। यी स्रोत साधन लगायत यही कुराहरूले गर्दाखेरि चाहिँ यहाँको शान्ति सुरक्षालाई थप चुनौतीहरू चाहिँ दिइरहेको अवस्था छ।
तपाईँ त डिआइजी भइसकेर एउटा प्रदेश पनि चलाएर आउनुभयो जेनजी घटनापछि, एकदम संवेदनशील अवस्थामा मधेसमा काम गर्नुभयो, यहाँ आउनुभयो, धेरै अनुभव छ। यो देशमा जेनजी घटना अगाडि शान्ति सुरक्षा कायम गर्न चुनौती थियो वा अहिले भिन्नता के छ र व्यवस्थापन कसरी मिलाउनु भएको छ? काठमाडौँ जस्तो संवेदनशील ठाउँ उपत्यकाको जिम्मेवारी लिएर बस्नु भएको छ यहाँहरू, अवस्था के हो?
अनि यो शान्ति सुरक्षा भन्ने चिज चाहिँ तपाईँको समय सापेक्ष, समय परिवेश, अब समाजको उत्पत्ति, विकास, मानिसको सोच, जीवनशैली, धेरै कुराहरूले चाहिँ शान्ति सुरक्षालाई असर पार्ने कुराहरू हुन्छन्। तर अहिले तपाईँले जुन जेनजी आन्दोलन पहिला र अहिलेको कुराहरू गर्नुभएको छ, पहिलाको छुट्टै किसिमको परिवेश थियो, होइन, त्यो बेलाको शान्ति सुरक्षाको चुनौतीहरू त्यस्तै किसिमका थिए र अहिलेको राजनीतिक परिवेश अलिक फरक छ। र अहिले समाजमा जति पनि घटनाहरू सामाजिक सञ्जालहरूबाट परिचालित हुने, त्यसबाट नै उकास्ने, यो मिसइन्फर्मेसन गर्ने, डिसइन्फर्मेसन गर्ने, समाजलाई चाहिँ अलिकति मतलब अशान्तितिर लैजाने, मान्छे बिचमा चाहिँ विभिन्न किसिमका जात जाति धर्मको नाममा पनि विभेदहरू सिर्जना गर्ने र एक आपसमा चाहिँ द्वन्द्व फैलाउने किसिमका, द्वन्द्व सिर्जना गर्ने किसिमका गतिविधिहरू चाहिँ नियोजित हिसाबले भइरहेको अवस्था देखिन्छ। यसले चाहिँ पहिलाभन्दा अलिकति थप चुनौती चाहिँ बढाएको छ अहिले।
राज्यलाई भदौ 23-24 भन्दा पछाडि राजनीतिक दल, अहिले यो तरलताको अवस्थामा राज्यमाथि खेल्ने मान्छेहरू धेरै भएर सुरक्षा चुनौती बढेको हो, यहाँको अनुभव त्यही हो, भनाइ त्यही हो।
होइन, यो सुरक्षा चुनौती भन्नाले जस्तो तपाईँको जुन राजनैतिक परिवर्तन भयो जेनजी आन्दोलनपछि, जुन नयाँ राजनैतिक शक्तिको उदय भएर पुरानो सत्तामा बस्ने व्यक्तिहरू अहिले सत्ताभन्दा बाहिर जानुपर्ने स्थितिहरू छ, एउटा त्यो पाटो छ। र ती जुन बाहिर बसेका शक्तिले पनि अब आफ्नो हिसाबले आफ्नो वर्चस्व, आफ्नो चाहिँ अस्तित्वको लागि सङ्घर्ष गरिरहेको
अस्तित्व कायम गर्नलाई लागिरहेको अवस्था।
अवस्था भयो एउटा। त्यो बाहेक आन्तरिक रूपमा पनि विभिन्न किसिमका यो धार्मिक रूपमा तपाईँको जात जातिको रूपमा पनि द्वन्द्व फैलाउने हिसाबले नियोजित रूपमा घटनाहरू सिर्जना गर्न खोजिएको जस्तो देखिन्छ, एउटा त्यो छ। अनि अर्को कुरो चाहिँ आम नागरिकमा जुन हामी समाजमा हरेक नागरिकले जुन अनुशासन र डिसिप्लिन, यो कानुनलाई पालना गर्नुपर्ने, कानुनलाई सम्मान गर्नुपर्ने कुराहरू छ, त्यसमा अलिकति कमी कमजोरी भएको देखिन्छ। अनुशासनहीनता बढी छ, मिडियाहरूमा बढी त्यस्ता किसिमको गतिविधिहरू देखिन्छ। कसैले कसैलाई नटेर्ने, कसैले कसैलाई सम्मान नगर्ने, त्यस्तै किसिमको एउटा चाहिँ एक किसिमको छाडापन चाहिँ तिर उन्मुख भएको हो कि भन्ने चाहिँ लागेको छ। त्यसले गर्दाखेरि समाजमा चाहिँ शान्ति सुरक्षा गर्ने निकायहरूलाई पनि च्यालेन्ज गर्ने, बाटोमा बसेको प्रहरी कर्मचारीलाई उल्टै उसैलाई चाहिँ हातपात गर्ला जस्तो किसिमको गतिविधिहरू गर्ने, एउटा सामान्य वर्दी लागेको व्यक्ति भनेको कानुन हो, यो कानुन यसले कानुनको कार्यान्वयन गर्ने व्यक्ति हो, यो हामीलाई चाहिँ समाजको लागि र म व्यक्तिको लागि पनि यो नभई नहुने चिज हो, यसले शान्ति सुरक्षा दिने काम गर्छ भन्ने किसिमको बुझाइ नभइकन प्रहरी भनेको चाहिँ हाम्रो दुश्मन हो, यसले हामीलाई चाहिँ बाधा गरिरहेछ, यसले हामीलाई चाहिँ यो हामीलाई आवश्यक छैन भन्ने किसिमको जुन किसिमको गतिविधिहरू यदा कदा जुन समाजका व्यक्तिहरूबाट त्यस्तै उच्छृङ्खल व्यक्तिहरू भइरहेछ र त्यही कुरालाई फेरि सामाजिक सञ्जालबाट पनि बढोत्तरी गर्ने कामहरू हुन्छ। यस्ता कुराहरू चाहिँ अहिले हाम्रो शान्ति सुरक्षालाई महत्त्वपूर्ण चुनौतीको रूपमा रहेका छन्।
यस्तो जेनजी घटनापछि अथवा अघि लेनदेनले काठमाडौँमा अत्यधिक चेक बाउन्सको मुद्दाहरू, अत्यधिक वैदेशिक रोजगारमा युरोपियन मुलुकहरूमा पठाइन्छु, अब अझ विपन्न वर्गका मान्छेहरूलाई गल्फ कन्ट्रीहरूमा पठाउँछु, अमेरिका पठाउँछु, यस्तो यस्तो प्रलोभनले धेरै मान्छेहरू डुबेको, घरबारविहीन भएको अवस्था, भागिने, काठमाडौँ लुक्ने, त्यस्ता कस्ती मुद्दाहरू कस्ता आउँछन्, कसरी समस्या समाधान गर्ने, के छ यहाँ त्यस के त्यो पाटो पुलिसले हेर्ने के हो?
अनि वैदेशिक रोजगार सम्बन्धी समस्या व्यापक रूपमै छ। अहिले वैदेशिक रोजगारको समस्या पहिलेदेखि नै हो, हैन। यसमा विभिन्न व्यक्तिहरूलाई अब यो मेन पावरहरूले र मेन पावरसँग सम्बद्ध विभिन्न व्यक्तिहरू कतिपय चाहिँ मेन पावरमा नभएर पनि बाहिर विदेश लैजान्छु भन्ने, अनि त्यो हिसाबले चाहिँ मान्छेलाई प्रलोभनमा पारेर उनीहरूसँग रकम लिने, कतिलाई विदेश पुर्याउने, कतिलाई चाहिँ विदेश पुर्याएर अलपत्र पार्ने भने जस्तो रोजगारी नलगाइदिने र कतिलाई विदेशमै नलगाइकन यहीँ बिचैमा अलपत्र पार्ने र जुन वैदेशिक रोजगारको नाममा एउटा चाहिँ सर्वसाधारण नागरिकलाई चाहिँ ठगी गर्ने किसिमको चाहिँ प्रवृत्तिहरू बढिरहेछ। यसमा चाहिँ सर्वसाधारणहरू पनि अब वैदेशिक रोजगार अथवा या विदेश नेपालमा रोजगार नभएको कारणले गर्दाखेरि विदेशमा गएर के होला कि भन्ने आशले सहज रूपमा चाहिँ प्रलोभनमा फस्ने गरेको देखिन्छ। र यसमा यो घटनाहरू चाहिँ यस्तै प्रकृतिका घटनाहरू अहिले देखिरहेको छ।
पछिल्ला दिनहरूमा महिला हिंसाको अवस्था के छ काठमाडौँ भ्यालीमा?
महिला हिंसाको घटनाहरू पहिला कै हिसाबमा गइरहेछ। अब महिला हिंसामा तपाईँको जुन घर महिलाहरूलाई दुर्व्यवहार गर्ने, कुटपिट गर्ने, खान लाउन नदिने यस्तै किसिमको प्रकृतिका घटनाहरू जो सामान्य घटनाहरू देखिन्छ अहिले।
काठमाडौँ भ्यालीमा दैनिक जस्तो 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन कति गुड्छन् अनि दुर्घटनाको अवस्था के छ र सवारी दुर्घटनामा दैनिक सङ्ख्यामा कारबाही कति हुन्छन् र त्यसको जरिमाना कति उठ्छ? मैले समग्र रूपमा होलसेलमै सोधेँ यहाँलाई।
सवारी काठमाडौँ उपत्यकामा चाहिँ सवारीको जुन चाप हेर्दाखेरि अहिले पछिल्लो समयमा लगभग 20 लाखको हाराहारीमा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गाडीहरू गुडिरहेको अवस्थाहरू छन् दैनिक। त्यसमध्ये लगभग 3 लाख जति चाहिँ 4 पाङ्ग्रे गाडीहरू छन्। दुर्घटनाको हिसाबले हेर्दाखेरि अहिले हामीले पछिल्लो समयमा दुर्घटना चाहिँ कमी भएको देखिन्छ। जुन हाम्रो तथ्याङ्क अनुसार लगभग 6000 चाहिँ वार्षिक 6000 दुर्घटनाहरू भएका छन् र त्यसमध्ये 180-90को हाराहारीमा चाहिँ मृत्यु भएको वार्षिक रूपमा त्यस्तो छ। 80-90को। अनि घाइते त्यस्तै 250को हाराहारीमा घाइते हुन्छन्, गम्भीर प्रकृतिको घाइते र सामान्य खालको घाइतेमा चाहिँ 5000 प्लस घाइते भएको अवस्था छ। अब हामीले ट्राफिक कारवाही र जरिवानाको हिसाबमा हेर्दाखेरि दैनिक ट्राफिक कारवाही चाहिँ 1200देखि 1500को रेन्जमा हुन्छ। त्यति 1200-1500 सवारी साधनहरूलाई चाहिँ चेक जाँचको क्रममा विभिन्न प्रहरीले आफ्नो ड्युटीको क्रममा चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेकोमा कारवाही गरेको तथ्याङ्क छ हामीसँग। त्यसमा राजस्व मतलब अब जरिवानाको हिसाबले हेर्दाखेरि 12 लाख जति, 12-15 लाख जति जरिवाना उठ्छ दैनिक रूपमा।
दैनिक। अन्तमा काठमाडौँवासीलाई के भन्न चाहनुहुन्छ?
यसमा अन्तमा के भन्न चाहन्छु भन्दाखेरि समग्र रूपमा शान्ति सुरक्षा कायम गर्ने काममा चाहिँ नेपाल प्रहरी कार्यालयको तर्फबाट हामी अहिले जुन किसिमको सुरक्षाका चुनौतीहरू छन् र अहिले नागरिकको अपेक्षा सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरू नेपाल सरकारले जुन प्रायोरिटीको साथ राखेर काम गरिरहेको अवस्था छ, त्यसमा हामी नेपाल प्रहरीले सरकारको नीति निर्देशन र कानुन बमोजिम शान्ति सुरक्षा गर्ने र नागरिकको अपेक्षालाई चाहिँ पुरा गर्न हामी तल्लीन छौँ र कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीको जिम्मा हो र कानुन पालना गर्नु, कानुनको सम्मान गर्नु सम्पूर्ण नागरिकको कर्तव्य हो। त्यो हिसाबले सम्पूर्ण नागरिकले यो नेपाल प्रहरी हाम्रै हो र यसले हाम्रै लागि चाहिँ कानुन कार्यान्वयन गर्छ र समाजमा शान्ति सुव्यवस्था कायम गर्न पहल गरिरहेको छ भन्ने कुरा सबैले बुझेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, समय धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.